मित्रहरू, विशेष गरी तीनटा राशिहरूको लागि आजको भिडियो निकै महत्त्वपूर्ण छ। कर्कट, वृश्चिक र मकर राशिको लागि शनिदेवले तपाईको लागि गोचर परिवर्तन गरेर नयाँ उपहार र उमङ्ग, सफलता, दुःखबाट सुखतिर, खाल्टोबाट बाहिर उज्यालोतिर निकाल्दै हुनुहुन्छ। यो भिडियो निकै महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला।
नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण। आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। केही महत्त्वपूर्ण जानकारी, विशेष गरी तीनटा राशिहरू असाध्यै धेरै पीडामा रहेका तीनटा राशिहरू कर्कट राशि अनि वृश्चिक राशि र मकर राशिलाई ठूलो राहत प्राप्त हुँदैछ। 2024 जाँदा जाँदै शनिले केही नयाँ उपहार दिँदैछ, गोचर परिवर्तन गर्दैछ र कर्कट र वृश्चिक राशिले अढैयाबाट मुक्ति पाउँदैछन् भने मकर राशिले पूर्ण रूपमा साढे सातीबाट मुक्ति पाउँदैछन्। यसै सम्बन्धमा यी तीनटा भाग्यशाली राशिहरूको अगाडिपट्टिको लागि 2082 सालको सुरुवात र शनिको गोचर परिवर्तनले के के चिज लिएर आएको छ, अन्य चिज अन्य ग्रहको गोचर परिवर्तन र शनिकै गोचर परिवर्तन पनि म तपाईहरुलाई सबै राशिको लागि शनिको गोचर परिवर्तनको भिडियो पछि राख्नेछु। तर विशेष अहिले अलिकता शुभ समाचार तपाईहरुलाई थाकिसक्नु भएको छ, निराश भइसक्नु भएको छ, अब उज्यालो हुन लाग्यो। तपाईहरु खुसीको लड्डु बाँड्नुहोस् र अगाडिको समयको प्रतीक्षा गर्नुहोस्। शनिदेवले जाँदा जाँदै तपाईहरुलाई नयाँ राह, नयाँ सफलताको चिराग दिएर बालेर जाँदै हुनुहुन्छ। यसको जानकारी के के दिँदैछन् शनिदेवले आगामी 2.5 वर्षको लागि तपाईहरुको लागि, अनि यही जानकारी आज तपाईहरु तीन राशिको लागि विशेष म यो असाध्यै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाई मित्रहरू जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ, सक्दो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्, मेरो युट्युब च्यानलसँग जोडिराख्नुहोस्, ताकि यस्तै महत्त्वपूर्ण तपाईको कामको भिडियोहरू निरन्तर तपाईको इनबक्समा आइराखोस् र तपाईलाई समयमा जानकारी मिलिराखोस्, ज्ञान मिलिराखोस् तपाईको कल्याणको, तपाईको भलाइको लागि। मित्रहरू, कसले के भनेको छ भन्नभन्दा पनि मैले के भनेको छु, मैले के गरेको छु, यी चिजलाई हेरियो भने आफूलाई कहिल्यै पनि कमजोर मानिँदैन। अर्काको पछाडिपट्टि, अर्काको शब्दको पछाडिपट्टि, अर्काको तपाईप्रति उठाएको औँलोको पछाडिपट्टि हेर्न लाग्नु भने अगाडिपट्टि तपाईको खुट्टामा काँडो भिज्छ, ठेस लाग्छ, लड्नुहुन्छ अनि तिनै औँलो देखाउनेहरू उभिएर हाँस्छन्। त्यही भएर तपाई कसैले दायाँ बायाँबाट औँलो देखायो भनेर दुखी नहुनुहोस्, आफ्नो यात्रालाई जारी राख्नुहोस्, आफ्नो बाटोलाई सफा गर्नुहोस्, यात्रालाई तय गर्नुहोस् र दृढ निश्चयका साथमा अगाडि बढ्नुहोस्। सुख दुःख, झरी बादल, उतराव चढाव त जिन्दगी हो, आइरहेको छ, तर लक्ष्य प्राप्त गरेर छोड्नुहुनेछ। दृढ निश्चयका साथ अगाडि बढ्नुहोस्। यही भन्दै अब मित्रहरूलाई मैले आज यो भिडियो किन राख्दैछु भने केही दिन, 2-4 दिनको लागि म देश बाहिर जाँदैछु। यहाँहरूलाई मैले यो जानकारी गराउँ, त्यही भएर 2-4 दिन मैले भिडियो अपलोड गर्नलाई अनुकूल नमिल्ला र आज तपाईहरूलाई यो जानकारी गराएर म 2-4 दिनको लागि बाहिर निस्किँदैछु। त्यसपछि आएर फेरि कन्टिन्यू रूपमा 2025 ले के लिएर आएको छ, साल परिवर्तन हुँदैछ, इस्वी सम्वत शनिले गोचर परिवर्तन गर्दैछ र धेरै ठुलो परिवर्तन अगाडिको लागि आइराखेको छ। ती महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्नेछु कन्टिन्यू रूपमा। नयाँ वर्षको जानकारी बाह्रै राशिको लागि गराउनेछु र विशेष गरी शनिको गोचर परिवर्तनले 3 जनालाई अगाडि दुःख लिएर आएको छ भने 3 जनालाई छुटकारा दिँदैछ शनिले। अगाडिपट्टि मेष राशिको लागि, सिंह राशिको लागि र धनु राशिको लागि, सिंह र धनुको लागि अडैया लिएर आएको छ भने मेष राशिको लागि साढे सातीको सुरुवात हुँदैछ। यो प्री इन्फर्म, तर शनिबाट नडराउनुहोस्, शनिको उपाय पनि छ। शनिको लागि कर्मफल प्रदाता शनिको लागि कर्ममा डटिराख्नुहोस् र हतोत्साह नहुनुहोस्। आफ्नो पुरुषार्थ र पराक्रमबाट कहिले विचलित नहुनुहोस्, कर्तव्यबाट बाहिर नहुनुहोस्, आचरणमा लापरवाही नगर्नुहोस्। निश्चित रूपमा शनिदेवले तपाईलाई परीक्षा त लिनुहुन्छ, तर उच्च मार्क्सका साथमा उत्तीर्ण गराउनुहुन्छ। यो मेरो वचन हो तपाईहरूको लागि, गरेर हेर्नुहोस्। अब मित्रहरू, म विलम्ब नगरिकन आज को पहिलो साढे साती रहेको ग्रह जुन छ, साढे सातीबाट 7.5 वर्षको कठिन समयबाट बाहिर निस्किँदै हुनुहुन्छ मकर राशि। मकर राशिको लागि चैत्र 16 गतेबाट शनिदेवले गोचर परिवर्तन गर्दैछन्। साढे सातीबाट पूर्ण रूपमा मुक्ति मिल्दैछ तपाईलाई। अनि यो शनिले हेर्नुहोला, शनिले जहिले पनि 6 महिना पहिलाबाट शुभ सङ्केत दिन सुरु गर्छन्, बाटो क्लियर गर्न सुरु गर्छन् र तपाईलाई सूचना, अब तिमी आत्तिनु पर्ने छैन, तालिम पुरा हुँदैछ है, नआत्तिऊ भनेर शनिदेवले शुभ सङ्केतहरू पठाउन सुरु गर्छन् मित्रहरू, र प्रभाव पार्न सुरु गर्छन् 6 महिना पहिलाबाट। त्यसैले गर्दा तपाईहरूलाई यो सङ्केतहरू देखिन सुरु भइसकेको छ मकर राशिको लागि। मकर राशिले 7.5 वर्षको कठोर परीक्षाबाट अब उत्तीर्ण भएर अगाडि आफ्नो कार्यक्षेत्रमा अपोइन्टमेन्ट नियुक्ति पाएर कर्ममा अगाडि बढ्ने समय आएको छ। तपाईको लागि विशेष गरेर शनिदेव षष्ठम भावमा गोचर गर्न, के अरे षष्ठम भाव भन्न आए तपाईको चाहिँ तृतीय भावमा गोचर गर्न गइराखेका छन् शनिदेवले। अनि यहाँनिर तपाईको शनिले मीन राशिमा जब गोचर गर्छन्, यहाँ तपाईको चाहिँ द्वितीय भावको अधिपति हो मकर राशिको लागि, लग्न र द्वितीय भावको अधिपति, भावदेखि दोस्रो द्वितीय भावमा, द्वितीय भावको अधिपति त्यहाँदेखि फेरि द्वितीय भावमा, यो बडा तपाईको लागि सुनमा सुहागा लिएर तालिम प्राप्त गरिसकेपछि, प्रशिक्षणको क्लास सकिसकेपछि तपाईको राम्रो नियुक्ति हुँदैछ। कहाँ? पराक्रमको भावमा। शनि 3, 6, 11 मा उत्कृष्ट फल प्रदान गर्दछन् शनिले। शनि पराक्रमको र शनिको के अरे श्रमको कारक हुन् र यो थर्ड हाउसमा नै गोचर गर्न गइराखेका छन्। यो असाध्यै तपाईको लागि अनुकूलित समय आउँदैछ अगाडिको समय मित्रहरू। त्यसपछिको अवस्था भने 2.5 वर्षपछि फेरि तपाईँ शनिको ढैयाको उसमा आउनुहुनेछ। तर यो 2.5 वर्ष तपाईको लागि असाध्यै राम्रो समय आउँदैछ। यो समयको लागि तपाईँ एउटा योजना बनाएर राख्नुहोस्, योजनाबद्ध ढङ्गबाट। अब चैतको 16 गतेबाट अगाडिका योजनाहरू तपाईँ तय गर्नुहोस्। के के को लागि भन्दा मुद्दा, मामिला, ऋण, रिपु, शत्रुबाट मुक्ति मिल्नेछ। यसको तृतीय दृष्टि षष्ठम भावमा रहनेछ शनिदेवको। यो ऋण रिपु रोगको भाव हो, यहाँबाट तपाईँले मुक्ति पाउँदै हुनुहुन्छ। यो ठुलो राहत हो तपाईँको लागि। अनि करियरको लागि अगाडि बढाउँदैछ, राजनीतिज्ञको लागि विजयको समय आउँदैछ भनेदेखि नोकरीको लागि प्रतीक्षामा बस्नुभएको मित्रहरूले जब पाउनुहुनेछ, नोकरी अपोइन्टमेन्ट पाउनुहुनेछ, लोकसेवाको तयारी गरेर बस्नुभएको छ भने सफलता पाउनुहुनेछ। विद्यार्थीवर्गहरूले लाभ प्राप्त गर्ने समय रहेको छ यो। अनि भाग्य भावमा शनिको सप्तम दृष्टि रहनेछ, यहाँ भाग्यको उदय हुनेछ। मात्रै के के गर्ने के नगर्ने यो समयमा म तपाईलाई जानकारी गराउनेछु। अनि बाह्रौँ भावमा दशौं दृष्टि रहनेछ। यो दशौं दृष्टि असाध्यै शुभ हुन्छ, यसले विदेशको कार्यहरू गराउँछ तपाईलाई। विदेशको लागि प्रतीक्षामा हुनुहुन्छ, समुद्र पारको कामको लागि भनेदेखि निश्चित रूपमा विद्यार्थीवर्गको या माइग्रेन्ट हुन चाहनेहरूको लागि पनि यो सुनौलो अवसर छ र नयाँ कार्यक्षेत्रमा प्रवेश गर्ने समय छ। भाग्यको उदय गराउनेछन् शनिदेवले र अहिलेसम्मको कठोर परिश्रमको फल तपाईले प्राप्त गर्नुहुनेछ र सबैभन्दा राम्रो समय तपाईलाई एउटा अन्धकारबाट निस्केर उज्यालोतिर, असफलतादेखि सफलतातिर, दुःखबाट सुखतिर र सबैको चाहिँ घृणा, निन्दा, तिरस्कार आफन्तहरूले तपाईलाई सबै स्वरूपहरू देखाइसकेका छन्, चिनाइसकेका छन्। अब तपाई चिनेर अगाडि बढ्ने समय शनिदेवले अवसर प्रदान गर्नुहुनेछ। बस केवल शनिदेवका आचरणमा लापरवाही नगर्नुहोस्, श्रमसँग नडराउनुहोस्, अल्छी नबन्नुहोस्। थर्ड हाउसको शनिले यदाकदा तपाईको कुण्डलीमा शनिको स्थिति कमजोर छ भने अल्छी बनाइदिन्छ, कामचोर बनाइदिन्छ, आलस्य बनाइदिन्छ। अनि त्यसपछि भाइहरूसँग, दाजुभाइसँगको सम्बन्ध, आफूभन्दा साना भाइहरूसँगको सम्बन्धमा अलिकति ख्याल गर्नुहोस्। भाइ बहिनीको भावनालाई कदर गरेर अगाडि बढ्नुहोस्। निश्चित रूपमा पराक्रममा, भाग्यमा वृद्धि गराउनेछ र तपाईको लागि सुवर्ण अवसर लिएर शनिदेव आउँदैछन्। यसको भरपूर लाभ अगाडिको समयमा उठाउनुहोला। त्यसै गरी अर्को दोस्रो राशि रहेको छ, अढाइयाबाट मुक्ति पाउँदैछ, यो हो बृश्चिक राशि। बृश्चिक राशिको लागि मित्रहरू तपाईको यो गोचरमा अष्टम स्थानमा बृश्चिक राशिको लागि शनिदेवको चाहिँ दृष्टि रहनेछ र शनिदेव तपाईको कुण्डलीमा 4 र 5 को अधिपति हो। अनि के अरे 3 र 4 को अधिपति पञ्चम स्थानमा, चतुर्थेश पञ्चम स्थानमा गोचर गर्न गइराखेको छ भने यहाँबाट तृतीय दृष्टि तपाईको सप्तम भावमा रहनेछ। पञ्चमको शनिले तपाईलाई प्रेम प्रसङ्ग, लभ रिलेसनमा ख्याल गर्नुपर्नेछ। सन्तानमा अलिकता कष्ट कठिनाई अथवा केही सन्तानको कारणबाट यदि कुण्डलीमा शनिको स्थिति सही ठाउँमा बसेको छ भनेदेखि यसको प्रभाव धेरै नरहला, तर शनिकै दशा चलेको छ। शनि तपाईको कुण्डलीमा अनिष्ट छ भने पञ्चम स्थानको शनिले तपाईको सप्तम स्थानमा आफ्नो हुन त मित्र राशिमा दृष्टि गर्नेछ, तर पत्नीलाई, पतिलाई, लाइफ पार्टनरलाई, बिजनेस पार्टनरमा अलिकता खडबडी हुन सक्छ र तपाईको यहाँ अलिकता बिमारीको अवस्थाहरू, पेटसँग सम्बन्धित समस्याहरू हुन सक्छ। विशेष गरी पञ्चम र सप्तमको सम्बन्ध, यहाँ पञ्चमबाट सप्तमको दृष्टि रहेको हुनाले विशेष गरी लभ लाइफ, म्यारिड लाइफ यी चिजहरूमा अलिकता ख्याल गर्नुपर्ने छ, नत्र यसले तपाईको दृष्टिको हिसाबले उ गर्ने हो भनेदेखि पञ्चम स्थानबाट एकादश भावमा आय भावमा मित्र दृष्टि रहनेछ। त्यसपछि धनभावमा पनि दृष्टि रहनेछ। यसले धन सम्पत्तिमा कमी गराउने छैन, अचानक धन आगमन गर्नेछ, सेयर बजार पुँजी बजारबाट लाभ दिनेछ। अनि त्यसपछि तपाईलाई अगाडिको यात्राको लागि व्यवधानहरू अहिलेसम्मको जे जति त्यो काम भयो भयो भन्दै रोकिँदै निराश, आफ्नै मान्छेहरूबाट धोका, आर्थिक कारोबारमा निकै ठुलो झन्झट, अनि तपाईको भएको पैतृक सम्पत्तिहरूको बिक्री वितरणको स्थिति यो जुन बनेको थियो अब स्टेबल हुने समय शनिदेवले लिएर आएका छन्। मात्रै तपाईले आफ्नो गोपनीयतामा ध्यान दिनुहोला, सन्तानको करियरप्रति र उनीहरूको इच्छा व्यवहारप्रति सचेत रहनुहोला। कसैले गुप्त शत्रुहरू हुन सक्छन्, त्यसबाट अलिकता चौकन्ना रहनुहोस्। अरू समग्रमा तपाईको लागि यो शनिको गोचर अगाडिको जुन तपाई अढैयाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, पाउँदै हुनुहुन्छ भने यसले तपाईलाई सम्मान दिलाउनेछ, रिवार्ड दिनेछ। शनिले गुमेको भन्दा 10 गुणा तपाईले रिटर्न प्राप्त गर्न सक्नुहुनेछ। अब ऊर्जाका साथ, हिक्मतका साथ र सकारात्मक सोचका साथ आफूलाई प्रिपेयर गरेर राख्नुहोस्, योजनाहरू बनाउनुहोस्। अब समय तपाईको सुनौलो समय अगाडिपट्टि छ। मात्रै तपाईले के नगर्नुहोस्, छिट्टो अरूमाथि भरोसा नगर्नुहोस्, स्वास्थ्यमा ध्यान दिनुहोस् र वाद विवाद परिवार चाहे लभ लाइफमा होस् चाहे म्यारिड लाइफमा होस्, वाद विवादबाट जोगिनुहोस्, नत्र यसले सम्बन्धमा चिसोपन ल्याउन सक्छ। अनि तपाईले शनिको अनुकूलित काम गर्नुहोस्, कहीँ लापरवाही नगर्नुहोला। लापरवाही गर्नु भएन, आचरणमा बस्नुभयो, शनिदेवको चाहिँ आराधना गरिराख्नुभयो र आफ्नो राशिको स्वामीको तपाईँ देवगुरु बृहस्पतिको आराधनाहरू गरिराख्नुभयो भने निश्चित रूपमा तपाईँको लागि अहिलेसम्मको स्थिति जुन थियो त्यहाँबाट बाहिर निस्किँदै हुनुहुन्छ र सफलताको छलाङ लगाउने समय तपाईको लागि पनि अगाडिपट्टि शनिदेवले लिएर आइराखेका छन्। तालिम पुरा भयो, प्रशिक्षण पुरा भयो, अब कार्यान्वयन गर्ने समय आएको छ मित्रहरू। त्यसै गरी अर्को राशि छ कर्कट राशि। कर्कट राशिको लागि अहिलेसम्म शनिदेवको स्थिति तपाईको चाहिँ असाध्यै कठिन अवस्थामा अष्टम स्थानमा चलिराखेको थियो कर्कट राशिको लागि। हुन त सस्नाम गरेको राजयोग बनाएको थियो, बिमारीमा खर्च अनि विश्वासघात कार्यक्षेत्रमा विलम्बता, स्वास्थ्यमा प्रतिकूलता, यी सबै चिजहरू तपाईँले बेहोरिराख्नु भएको थियो भने अब त्यसबाट बाहिर निस्किने र आफ्नो नयाँ प्लेटफर्ममा सेटल हुने, पद प्रतिष्ठा, मान सम्मान, प्रमोसन, विदेशको योग प्रबल रूपमा रहेको छ। तपाईँको 12औंमा तृतीय दृष्टि रहेको छ, यो मित्र दृष्टि छ। त्यसपछि गएर थर्ड हाउसमा पनि मित्र दृष्टि बुधकै घरमा यहाँ सप्तम दृष्टि रहनेछ। यसले पराक्रममा वृद्धि गर्नेछ। भाइबन्धुसँग बिग्रिएको सम्बन्धहरू पुरा हुनेछ। घाँटी गलाको समस्याहरूबाट गुज्रिराख्नु भएको छ भनेदेखि त्योबाट छुटकारा प्राप्त गर्नुहुनेछ भने षष्ठम स्थानमा दशम दृष्टि छ। शत्रुहरूलाई कुल्चिने मौका अब तपाईँको आउँदैछ। जसले तपाईँलाई घोचे, पिरे, दुःख दिए, टर्चर दिए अनि तपाईँलाई हर ठाउँमा आलोचना गरे, हरेक ठाउँमा हुन्छ भन्दै लाँदै अनि निराश बनाउँदै, वचन दिँदै पुरा नगर्दै गरेर तपाईँका आफन्तहरूले पनि धेरै चिन्ने मौका प्रदान गरे, कार्यक्षेत्रमा धन खर्च भयो, विश्वासघात भयो। यी सबै चिजबाट अब तपाईँले एउटा सशक्त व्यक्तित्वको रूपमा आफूलाई निखारेर अगाडि बढ्ने समय तपाईँको लागि पनि छ। कर्कट राशिको लागि यो समय असाध्यै धेरै अनुकूलित समय अगाडिपट्टि आउँदैछ तपाईँको लागि। अब तपाईँले के गर्न पर्यो भन्नुहोला भने तपाईँको भगवान शिवको आराधनामा कन्जुस्याइँ गर्नु भएन, सोमबारको दिनमा माछा मासु खानु भएन अनि तपाईँले भगवान भोलेनाथलाई सम्भव भएदेखि हरेक सोमबार नभए पनि हरेक महिनाको पहिलो सोमबार पञ्चमृतले भगवान भोलेनाथको शिवलिङ्गमा सके घरमा पारद शिवलिङ्गको स्थापना गर्नुहोस् र पञ्चामृतले सके दैनिक नभए सोमबार सोमबार स्नान गराउने गर्नुहोस्, अभिषेक गराउने गर्नुहोस्। यसैले तपाईँलाई अथाह धन सम्पदा, आरोग्यता, विजय, सम्मान सबै चिजहरू शनिदेवले पूर्ति गर्नेछन्। र यो तपाईँहरू तिनवटा राशिको लागि विशेष जानकारी मैले गराएँ। तपाईँहरूको लागि भिडियो स्वदेश विदेशबाट जहाँबाट पनि हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला र आफ्नो सकारात्मक र सभ्य भाषामा सकारात्मक सोच र सभ्य भाषाको साथमा इनबक्समा गएर अथवा तपाईँले चाहिँ हाम्रो भिडियोको कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ र तपाईँहरूको जन्ममिति, समय, जन्मस्थान, नरेनको नाम, जन्मबारी सबै चिजहरू एकुरेट हालेर तपाईँले चाहिँ म्यासेज गरिराख्नुभयो अथवा कमेन्टमा राख्नुभयो भने म चुज गरेर समय रहँदाखेरि तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछु, तपाईँको कुण्डली अध्ययन गर्नेछु, तपाईँको कुण्डली अध्ययन गरेर यथासम्भव जानकारी गराउनेछु। मित्रहरू, तपाईँहरू सबैको सुख र सफलता मेरो सफलता हो। तपाईँहरूको लागि अरू केही सकिनँ भने पनि प्रे गर्छु, प्रार्थना गर्छु। तपाईँको जीवनमा यदि तपाईँको घरमा, भवनमा, व्यावसायिक केन्द्रमा कुनै किसिमका वास्तु दोषहरू छन् भनेदेखि वास्तुको परामर्श लिन सक्नुहुन्छ, सोल्युसन चाहनुहुन्छ भने प्राप्त गर्न सक्नुहुनेछ। पूजापाठ, ग्रह शान्ति गराउनु पर्यो सम्झन सक्नुहुनेछ। चिना टिप्पणी, भाग्य भविष्य, भूत भविष्य वर्तमानको सम्बन्धमा जानकारी लिन चाहनुहुन्छ हामीसँग सम्पर्क गरेर वाट्सएप भाइबरमा जोडिएर पनि सेवा लिन सक्नुहुन्छ भने तपाईँहरू कहाँ ठुला यज्ञ यज्ञादिहरू गराउनु पर्यो भने पनि विशिष्ट वैदिक सनातनको पद्धतिद्वारा हामीले पूजापाठहरू गराउने गरेका छौँ। तपाईँहरू पनि जोडिएर सहभागी हुन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु, आज्ञा दिनुहोस्। अघिल्लो एपिसोड योभन्दा पनि धेरै महत्त्वपूर्ण लिएर उपस्थित हुनेछु। जय होस्, जय श्रीमन्नारायण।